नेपाली अन्डर 19 टिमका मुख्य प्रशिक्षक शक्ति गौचन। शक्ति गौचनको यसपटक काँधमा एउटा ठूलो जिम्मेवारी आएको छ। एउटा ठूलो उनमा भनौँ एउटा रेस्पोन्सिबिलिटी के छ भने जसरी पनि नेपाली अन्डर 19 टिमलाई यसपटक विश्वकप क्वालिफाई गराउने एउटा ठूलो जिम्मेवारी उनको काँधमा रहेको छ। शक्ति गौचन जसले नेपाली राष्ट्रिय क्रिकेट टिमलाई एउटा ठूलो योगदान दिएका छन् एज अ प्लेयर र अब एउटा ठूलो योगदान एज अ कोच पनि दिने बेला आएको छ। गत संस्करणमा नेपालले विश्वकप अन्डर 19 विश्वकपको संस्करणमा नेपालले विश्वकप खेल्यो र विश्वकपमा अफगानिस्तानलाई पनि हराउन सफल रह्यो र सुपर सिक्समा आफ्नो स्थान पनि बनाउन सफल रहेको थियो। र त्यो समयमा हेर्ने हो भने जगत टमटाको नेपाली राष्ट्रिय टिमको मुख्य प्रशिक्षक थिए अन्डर 19 टिमको र यसपटक भने त्यो जिम्मेवारी अब शक्ति गौचनको काँधमा आएको छ। शक्ति गौचनको लागि यो टुर्नामेन्ट जुन विश्वकप क्वालिफाई गराउनु छ त्यो एकदमै ठुलो टुर्नामेन्ट रहेको छ, किनभने यसपटक भने नेपाली अन्डर 19 टिमको कप्तानदेखि लिएर धेरै खेलाडीहरू परिवर्तन भएका छन्। जुन हाम्रो योभन्दा अगाडिको स्क्वाड थियो त्योभन्दा लगभग 7-8 जना खेलाडीहरू यस स्क्वाडमा नयाँ छन् र यी सबै खेलाडीहरूलाई मिलाएर लिएर जानुपर्ने जिम्मा र जसरी पनि जुन एउटा विरासत छ गत वर्ष खेलेको 2024मा खेलेको वर्ल्ड कप र त्यहाँ पुगेको सुपर सिक्सको विरासतलाई जोगाउने जिम्मा यति बेला शक्ति गौचनमा आएको छ। र शक्ति गौचन एज अ कोच उनलाई केही फाइदाहरू पनि पक्कै रहेको छ, किनभने यसपटक नेपालले आफ्नो होम ग्राउन्डमा खेल्दैछ, नेपाललाई होम सपोर्ट हुनेछ र यो नेपालको लागि विश्वकप क्वालिफाई गराउनको लागि एकदमै ठुलो भूमिका यी होम सपोर्ट र होम ग्राउन्डले गर्दा पनि धेरै नै देखिएको छ र नेपाल फेभरेट पनि रहेको छ। नेपालको घरेलु प्रदर्शन, नेपाली टिमको घरेलु प्रदर्शन राम्रो हुने गर्दछ र यसको सुरुवात अन्डर 19 दिल्लीलाई हराउँदै नेपालले गरिसकेको छ र अफगानिस्तानको सिरिज अब जुन हुँदैछ त्यो पनि एकदमै धेरै महत्त्वपूर्ण छ, किनभने त्यो कन्फिडेन्स लिएर नेपाल विश्वकप क्वालिफाईमा जान चाहन्छ। शक्ति गौचन भन्छन् हाम्रो लागि जति पनि यस विश्वकप क्वालिफाई खेल्ने टिमहरू छन् यी सबै एकदमै स्ट्रङ टिमहरू रहेका छन्, यी सबै टिमहरू स्ट्रङ टिम रहेका छन्। यी टिमहरूसँग जित्नको लागि हामीले राम्रो प्रदर्शन गर्नुपर्ने हुन्छ र विशेष अफगानिस्तान एउटा टेस्ट राष्ट्र भएको कारणले गर्दा पनि अझ ठुलो च्यालेन्ज हुन सक्छ र यो च्यालेन्जलाई हामी पार गर्न तयार छौँ भनेर चाहिँ शक्ति गौचनले त्यो खालको मोटिभेसन लिएका छन्। र एज अ कोच शक्ति गौचनको लागि यो एकदमै ठुलो रेस्पोन्सिबिलिटी रहेको छ। जसरी पनि नेपाललाई विश्वकप क्वालिफाई गराउन कोसिस गर्नुपर्नेछ। नयाँ खेलाडीहरू छन्, सम्पूर्ण प्रायः जसो धेरै नै नयाँ खेलाडीहरू स्क्वाडमा रहेका छन् र सबैलाई मिलाएर लिएर जानु र अफगानिस्तान, युएई, हङकङ, ओमान जस्तो टिमहरूलाई पराजित गर्दै नम्बर 1मा पुगेर विश्वकप क्वालिफाई गराउन शक्ति गौचनले आफ्नो सकभरको प्रयास पक्कै पनि गर्नेछन्। र यदि यसपटक नेपाल विश्वकप क्वालिफाई भएमा शक्ति गौचनको लागि यो ठुलो एउटा एचिभमेन्ट हुनेछ आफ्नो कोचिङ क्यारियरको लागि। र as a under 19 coach Shakti गौचनले यति बेला निकै धेरै मेहनत गरिरहेका छन्। खेलाडी छनौटदेखि लिएर यति बेला प्र्याक्टिस सेसन नेपालले एकदमै धेरै तीव्र गरिरहेको छ र आशा गरौँ नेपालले अब यस अफगानिस्तान सिरिज जुन हुँदैछ त्यसमा शानदार प्रदर्शन गर्दै त्यो लेभलको कन्फिडेन्स लिएर विश्वकप क्वालिफायरमा जानेछ र जुन एउटा सपना छ नेपालले फेरि अन्डर 19 विश्वकप क्वालिफाई गर्ने त्यो पनि पुरा हुनेछ। र शक्ति गौचनले यदि नेपाललाई अन्डर 19 विश्वकप क्वालिफाई गराउन सकेमा भने उनको लागि पनि यो एउटा ठुलो एचिभमेन्ट रहनेछ। नेपाली टिमलाई शुभकामना दिन नभुल्नुहोला र हर नेपाली क्रिकेट अपडेटको लागि हाम्रो यस च्यानल क्रिक नेपाललाई लाइक, सब्सक्राइब, फलो गरेर हामीसँग जोडिनुहोला।